Talk with Madan Koirala.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, Solicitors and Conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य, Education and Migration Corner, Sydney. गैर आवासीय नेपाली संघ अस्ट्रेलियाको चुनाव नजिकिँदै गर्दा विभिन्न खालका विवादहरूले यो समयमा स्थान लिइरहेका छन्। केही असन्तुष्ट व्यक्तिहरू, पक्षहरू फेयर ट्रेडिङ र इन्फर्मेसन कमिसनसम्म पुगेका छन् भने संस्थाभित्र यस समस्याको समाधान कसरी लिन सकिन्छ भन्ने विषयमा विभिन्न खालका छलफल र बहस भइरहेका छन्। यसै बीचमा एउटा अर्को समूह जसलाई यसपालिको गैर आवासीय नेपाली संघ अस्ट्रेलियाको चुनाव हुँदैन कि भन्ने शंका पनि छ। यसै बीचमा अहिलेको खण्डमा चुनाव भएपछि युवाहरूको सहभागिता कति रहन्छ भनेर सोच्नेहरू पनि एउटा पक्ष छन् भने कति पहिला काम गरिसकेका अनुभवीहरू यस समयमा यो कार्यकालमा आराम लिएर नयाँ कार्य समिति अगाडि आउने पनि अपेक्षा गरिरहेका छन्। यद्यपि यो सबै कुराहरू चुनाव पश्चात नै थाहा हुने कुरा हो र विभिन्न खालका विवादहरू यस समयमा हुनु सान्दर्भिक पनि मानिन्छ, किनभने हरेकचोटि चुनावका बेलामा कुनै न कुनै खालका विवादहरू भने आइ नै रहेका हुन्छन्। आज मसँग एकजना यस्ता युवा हुनुहुन्छ जो गैर आवासीय नेपाली संघ अस्ट्रेलियाको एउटा एक्जिक्युटिभ कमिटीमा चाहिँ रहेर, कार्य समितिमा रहेर काम गर्नका लागि यस कार्यकालका लागि आफ्नो उम्मेदवारी लिएर अगाडि आउनु भएको छ। अस्ट्रेलियामा विगत केही वर्षदेखि बस्दै रहँदा विद्यार्थी भिजामै आएर अहिले आफैले कुनै एउटा बिजनेसमा हात पनि हाल्नु भएको छ भने साथसाथै अब गैर आवासीय नेपाली संघमा पनि उहाँले आबद्धता जनाउन चाहनु भएको छ। उहाँसँग अहिलेको यस विवादका विषयमा र साथसाथै उहाँ जस्तो युवाहरूले ठाउँ पाउँछन् कि पाउँदैनन्, तर के का आधारमा पाउँछन्, किन पाउँछन् र उहाँहरूको भिजन के हुन सक्छ, संस्थालाई कसरी अगाडि लगाउन सक्छन् यदि युवाहरूको सहभागिता बढी भयो भने अनुभवीहरूको भूमिका कस्तो हुन सक्छ लगायतका विषयमा छलफल, बहस, विचार, मन्थन गर्ने अभिप्रायका साथ आजको कार्यक्रममा हामी आइपुगेका छौँ। नमस्कार, म हुँ मदन कोइराला। कार्यक्रम हो नेपाल टक र यो हो लुक्ला टेलिभिजन। लुक्ला टेलिभिजनको कार्यक्रम नेपाल टकमा आज अतिथि हुनुहुन्छ विजय पौल अथवा भनौँ विजय पौडेल। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर, एकदमै आराम छ।
आरामै हुनुहुन्छ? तपाईँको कामको बारेमा बताउनु सुरुमा, के काममा चाहिँ आबद्ध हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अहिले?
म अहिले हाम्रो अहिले भर्खरै नयाँ खोलेको बिजनेस छ, around about 2.5 month to 3 month जति भयो।
हजुर,
हाम्रो बिजनेस नाम मल्टी डाइनामिक रियल इस्टेट। नेपाली समाजमा, नेपाली कम्युनिटीमा धेरै अहिले नेपाली समाजको मान्छेहरूलाई घर किन्ने डिमान्डिङ भएको हुनाले हामीले चाहिँ अब हामी नै एउटा नेपालीहरूलाई सजिलो बनाउने, सबैभन्दा घर किन्ने बेच्ने मामलामा एउटा नेपाली नै खोज्ने होइन, कतिलाई अब इङ्ग्लिस कम्युनिकेसनदेखि लिएर धेरै कुरामा चाहिँ हामीले सहयोग गर्ने हिसाबले चाहिँ हामीले अहिले मल्टी डाइनामिक रियल इस्टेट खोलेका छौँ। एकदम राम्रो भइरहेको छ।
जस्तो अहिले रियल इस्टेटको कुरा गर्ने हो भने एउटा नेपाली मार्केटमा हाम्रो नेपाली कम्युनिटीमा वेब नै चलेको जस्तो पनि देख्न सकिन्छ, मतलब कि घर किन्नेहरू पनि धेरै भएर होला या फेरि यस व्यवसायलाई राम्रो मानेर यसबाट मनज्ञ आम्दानी हुन सक्छ भन्ने हिसाबले पनि आबद्धता होला। कतिको हुन्छ कमाइ यसमा, एक्ज्याक्ट एउटा फिगरमा कुरा गर्ने हो भने?
फिगरमा कुरा गर्दाखेरि रियल इस्टेट आफैमा एउटा संसारमै हेर्दाखेरि एउटा ठुलै इन्डस्ट्री हो।
हजुर
रियल इस्टेटमा कमाइ छ, बट then depends तपाईँले कसरी गर्नुहुन्छ। अब प्रपर्टी मार्केट अब सबैले हाम्रो थाहा भएको कुरा, प्रपर्टी मार्केटमा पैसा छ, तर त्यो अनुसार अब तपाईँले कसरी चाहिँ त्यसलाई चाहिँ अब मान्छेलाई सर्भिस दिने पनि एउटा रियल इस्टेट सर्भिस दिने उच पनि हो।
हजुर,
तपाईँले अब कमाइ भनेर चाहिँ अब तपाईँको पैसा मात्र कमाउने विषय भन्दा पनि यसलाई एउटा सेवामूलक रूपमा लिएर हामीले अगाडि बढ्ने चाहिँ हामीले निर्णय गरिरहेका छौँ।
जस्तै सेवामूलक त हुने नै भयो, तर एउटा व्यापार हो, बिजनेस हो, त्यसबाट आम्दानी र दैनिकी पनि चलाउने गरिन्छ। मैले जस्ट बुझ्न खोजेको कि यो क्षेत्रमा यति धेरै वेब, यति धेरैको आबद्धता या फेरि लोकप्रियता या फेरि प्रोत्साहन या फेरि त्यस क्षेत्रमा लाग्ने गरिराख्नु हुँदाखेरि आम्दानी चाहिँ कति हुँदो रहेछ राउन्डमा बुझ्न खोजेको।
आम्दानी भनेको एकदम फरक फरक किसिमको हुन्छ मदनजी, होइन? अब यसमा यति हुन्छ, प्रपर्टी मार्केटमा यति नै ठ्याक्कै आम्दानी हुन्छ भन्ने कहिले पनि छैन।
जस्तै तपाईँ जस्तो काम गर्ने व्यक्ति घर फर्केर जाँदाखेरि कति पैसा दाम राख्नु पाउँछन्?
स्पेसली रियल इस्टेट इन्डस्ट्रीमा तपाईँले स्ट्रेट वे पैसा यस्तो हातमा राखेर जाने भन्ने नै हुँदैन। फर्स्ट अफ अल है, रियल इस्टेटको प्रोसेस वाइज पेमेन्ट हुन्छ। कहिले कतिपय पैसाहरूलाई 1 वर्ष कुर्नुपर्छ, कतिपय पैसाहरूलाई 1.5 वर्षदेखि 2 वर्ष कुर्नुपर्छ, कतिपय पैसाहरूलाई तपाईँले 3 मन्थ 4 मन्थ हुन्छ। यस्तो तरिकाले ग्यापमा चाहिँ हजुरको पेमेन्ट सिस्टम हुन्छ रियल इस्टेट। यस्तो होइन कि तपाईँ काममा जाने जबमा विकली अब मन्डे तलब आयो स्यालेरी लिने तरिकाले हुँदैन।
हजुर।
त्यो हुनाले चाहिँ यति पेमेन्ट आउँछ भन्ने पनि प्रोजेक्ट अनुसार नै हुन्छ। अब तपाईँको कुन घर कति अब कमिसन वाइज हुन्छ, कति पर्सेन्टेजमा राखेको छ, अब उहाँको उ गरेको अब हुन्छ नि कति चाहिँ त्यसको मार्जिन राखेको छ, त्यो अनुसार पनि पेमेन्ट सिस्टम हुन्छ। त्यो भने फरक फरक किसिमको फरक फरक पेमेन्ट हुन्छ।
विजय पौल अथवा विजय पौडेललाई चिन्नेहरूले तपाईँको फेसबुक स्ट्याटसका विषयमा पनि कुराकानी गर्नेहरूको मैले पाएँ, जसले विभिन्न टाइममा कन्फ्लिक्ट पनि लिएर आइरहेको हुन्छ। तपाईँले सामाजिक सञ्जालमा अरूको एटेन्सन पाउनलाई हो या फेरि के को लागि चाहिँ प्रायः जसो यस्तो स्ट्याटसहरू लेख्नुहुन्छ तपाईँ?
मलाई यो कुरो पहिले पनि आएको छ त, हजुर क्वेसनलाई एकदम धन्यवाद है। मलाई पहिला पनि आइरहेको थियो क्वेसनहरू, हजुरले नै लेख्नु भएको त्यो नेपालीमा भनेर चाहिँ क्वेसनहरू पनि आयो।
हजुर
मैले भने म यस्तो लाग्छ कि मेरो भित्र चाहिँ म एउटा खुला किताब हो, मलाई सबैले सोले पल्टाएर पनि पढ्न सक्छ।
हजुर।
मेरोमा त्यस्तो त्यो लुकाउने, यो देखाउने, यो चाहिँ यतातिर राम्रो गर्ने यता नराम्रो गर्ने त्यो मेरो भिजनै छैन। मलाई हिजोको मितिमा पनि मैले चाहिँ मेरो भिजन अनुसार मैले चाहिँ त्यसरी चाहिँ मान्छेलाई गलत सम्प्रेषण गर्ने र यतिकै देखावटीको लागि फेमस हुनलाई लेख्ने त्यो चाहिँ मेरो मेन्टालिटीमा कहिले पनि छैन। मैले जेबाट मनबाट स्फूर्त जवाब उमा आफ्नो आफ्नो आइडियोलोजी र आफ्नो डेफिनेसन र मेरो ब्रेनले जे सोध्छ मैले त्यही उतार्छु, त्यही पोस्ट गर्छु।
जस्तै अब गैर आवासीय नेपाली सङ्घको चुनाव नजिकै गर्दा तपाईँ पनि कार्य समितिमा रहन इच्छा देखाउनु भएको छ। के हो तपाईँको पोस्ट, कुन पोस्टको लागि हो तपाईँको इच्छा
मैले अहिले इच्छा जनाइरहेको पोस्ट चाहिँ न्यू साउथ वेल्सको स्टेट युथ कोअर्डिनेटर हो।
र यसको काम के हुन्छ?
यसको काम एज अ युथ कोअर्डिनेटर के हुन्छ भन्दाखेरि एउटा युवालाई कसरी सम्बोधन गर्ने। तपाईँ हामीले देखिराख्नुभएको छ, भर्खरै भर्खरै कुरा गर्नुभयो, विवादास्पद स्थिति आइरहेको छ भन्नुहुन्छ। त्यो किन हो भन्दाखेरि अहिले युवाहरूलाई हल्का अझै समेटिएको छैन।
हजुर
अस्ट्रेलियाको जमातमा अलिकति देख्न सकिन्छ, अलिकति उमेर भइसकेकाहरू त अलरेडी एनआरएनमा अलिकति बढी नै आबद्ध देखिन्छ, हजुरहरूलाई पनि थाहा छ।
हजुर।
तर यसो हेर्ने हो भने तपाईँ हामी यस्ता युवाहरूको चाहिँ कस्तो छ क्वेसन सोद्धाखेरि पनि भन्दाखेरि, हे यो एनआरएनएमा के छ काम छ, ए मलाई काम छैन, मेरो लागि त के काम यो एनआरएनए, बुढाहरूलाई मात्रै काम हो भन्ने चाहिँ भइरहेको छ अहिले हो। त्यो भिजनलाई चेन्ज गराउन चाहन्छु फर्स्ट अफ अल। दोस्रो कुरो, यो युवाहरू फर्स्ट जेनेरेसन युवाहरू हुनुहुन्छ जो चाहिँ अब भर्खर आउनुभएकोलाई चाहिँ हामी सरी एक्सक्युज मी फर्स्ट जेनेरेसन भनौँ, अहिले नवा आउनुभएको युवाहरू हुनुहुन्छ, प्लस तपाईँको सेकेन्ड जेनेरेसन युवाहरू पनि हुनुहुन्छ होइन।
जस्तै के तपाईँले औपचारिक रूपमा घोषणा दिइसक्नु भयो या फेरि तपाईँको इच्छा मात्र हो, के हो?
अब अफिसियल्ली फ्रेङ्कली भन्नुपर्दाखेरि मैले अनौपचारिक र मेरो तर्फबाट घोषणा पनि भयो, प्लस अब कमिटीका दाजुहरूसँग बसेर पनि कुरा भइसकेको छ।
हजुर।
अब as a youth coordinator state New South Wales स्टेटको लागि चाहिँ म जाने कुरा भएको छ सोफार। अब you know if anything else happens on
कतिपयको त आलोचना या फेरि एउटा प्रतिक्रिया पनि यस्तो छ कि यसपालिको चुनाव हुँदैन कि भन्ने पनि छ। कतिलाई हुन्छ चुनाव यसपालि?
मैले त्यस विषयमा म आधिकारिक व्यक्ति नभएको हुनाले मलाई त्यसको डिसिजन त मैले तपाईँलाई भन्न सक्दिनँ, तर मेरो विचारमा एउटा भिजनले यो अस्ट्रेलिया मात्र नभएर संसारका धेरै देश, अब तपाईँको कति 73 देश कति छ एक्ज्याक्टली नम्बर पनि मलाई अझै फिक्स भएन, तर धेरै देशहरूमा भएको हुनाले
हजुर हजुर हजुर।
एनआरएनए पनि एउटा हुनुपर्छ। के इस्यु आएको हो सम्बन्धित मान्छेले त्यसको मिटिङ राखेर हुन्छ कि त्यसको समाधानतिर लाग्नुपर्छ होइन। होलामा लागेर हरेक कुरामा चाहिँ विकृति आउँछ, हरेक कुरामा चाहिँ नेगेटिभ आलोचनाहरू पनि आउँछ। आलोचना आयो भनेर ब्याकअप लिने होइन कि आलोचनालाई त पोजिटिभली लिनु पऱ्यो नि त। आलोचनालाई एडजस्ट गर्नु सक्नु पऱ्यो चाहिँ त्यो डिफाइन गरेर चाहिँ यो चुनाव होस् र चुनाव हुन्छ भन्ने चाहिँ म विश्वस्त छु।
जस्तै यहाँ जुन चुनाव सँगसँगै निस्केको परिपाटी विभिन्न खालका समूह या फेरि ग्रुप पनि सक्रिय देखिन्छन्, एउटा प्यानल नै बनाएर अगाडि बढ्ने चलन छ, प्यानल बिना जित्दैनन् पनि भनिन्छ। जित्नको लागि तपाईँको प्यानल चाहिँ कुन हो?
म यसरी अब अभियसली प्यानल बनाएर चल्ने किन भन्दाखेरि एउटा म मेरो विचारमा है, अब म जहिले पनि बोल्छु, म मेरै विचारमा बोल्छु, यो इन्टरभ्यू हो मेरो हो, म अर्काको भिजन चाहिँ बोल्नेवाला छैन, मैले मेरै बोल्ने हो।
हजुर। हजुर। हजुर।
मैले मेरो विचारमा मैले जे बुझेछु त्यो अनुसार चाहिँ यो प्यानल भनेको तपाईँको एउटा गठबन्धन भन्छ नि, एउटा समिति, कार्य समिति, एउटा मान्छेहरूको के भन्छ त्यो ग्रुप। हरेक चिजमा तपाईँ एक्लै हिँड्नु र तपाईँको 10 जना मिलेर 10 जनाको भिजन गर्नुमा के फरक अन्तर पाउनुहुन्छ भन्दाखेरि मैले के बोलेँ, उहाँले के बोल्नुहुन्छ, उहाँले के बोल्नुहुन्छ, 4-5 जना 10 जनाको भ्यू हुन्छ हो। त्यसपछि के हुन्छ, त्यो भ्यू एकदम कडा पाइपलाइन बन्छ हो। त्यो पाइपलाई समातेर अगाडि बढ्ने भने हामी तान्दै अगाडि बढ्न जान सक्छौँ। अनि तपाईँले एउटैले एउटै भ्यू बनाउने, उहाँले उहाँ भ्यू, त्यो हुनाले प्यानल भनेको त्यो हो, त्यो पाइप तपाईँलाई प्यानल लाग्छ। मलाई मेरो भिजनमा त्यो हो। अब यहाँ तपाईँले अब गन्दा राजनीतिको कुरा गर्नुहुन्छ, अरू कुनै चाहिँ अब कुनै इस्युको बारेमा छन्, त्यो त त्यो बाहिर कुरा भयो। तर एउटा राम्रो एउटा भिजन लिएर एउटा ग्रुप समेटेर जानु भनेको चाहिँ राम्रो कुरा हो
जस्तै म अब युवाको सहभागिताका विषयमा पनि कुराकानी गर्न चाहेँ। गैर आवासीय नेपाली सङ्घमा युवाको सहभागिता र तपाईँको सहभागिता, त्यसले पार्ने फरक र साथसाथै तपाईँको पहिलोचोटि हो नि यो उम्मेदवारी होइन, कस्तो छ एनआरएनएमा युवाको सहभागिता तपाईँको नजरबाट हेर्दाखेरि?
एकदम। मैले अघि भर्खर पनि हल्का मेन्सन गरिहालेँ हजुरलाई होइन, म आफू पनि एउटा युवा हो।
हजुर।
हिजो अस्तिसम्म म पनि त्यही स्टुडेन्ट लाइफ बिताएरै माथि आएको छु। मैले देखेको छु युवाहरूको जो चाहिँ युवा अहिलेको नयाँ चाहिँ स्कुल पढ्ने अहिले कलेजकादेखि लिएर होइन सबै युवाहरूसँग सङ्गठित भएर अलिक बढी भिजेको छ, त्यसलाई नै त थाहा हुन्छ नि युवाको बारेमा मर्म, कसलाई के फेसिङ भइरहेको छ, मान्छेलाई चाहिँ भोलि के इस्यु के भइरहेको छ युवालाई, ड्रग्स इस्यु हो कि भोलि के छ, अब पढाइ के अरे अब स्ट्रेस लेभलको इस्युहरू छ अहिले तपाईँको मेन्टल तपाईँ सुसाइडहरूको चलिरहेको छ युवाहरूको, बुझ्नुभयो।
हजुर। हजुर।
अब तपाईँहरूलाई कतिको चाहिँ फी तिर्न नसकेर यहाँ चाहिँ कति इस्यु आइरहेको छ, अब कति जानी नजानी फसिएका पनि छन्। हेर्नुहोस् यहाँ मान्छेहरूको पैसा उठाएर चाहिँ नेपालीहरूले ठग्ने गरेको मैले धेरै सुनेको छु। हेर्नुहोस् है, युवाहरूमा धेरै चाहिँ भइरहेको छ। ती कुराहरू लाई एड्रेस गरेर एउटा एनआरएन त ठुलो संस्था हो नि त, भोलि तपाईँको यत्रो फन्ड निकालेको छ, खै त अब युवाहरूलाई समेटेर युवाहरूले भोलि यस्तो नभन्नुहोस् कि यहाँ यो एनआरएनए म चाहिँ किन एनआरएनमा मलाई के मतलब, मलाई मेरो के कामै गरेन यसले भन्ने नहोस्। भोलि युवाहरूलाई समेटेर हामीले कसरी लैजान सकौँ? फर्स्ट जेनेरेसन अघि नै भनिसकेँ, नयाँ फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन सबैलाई समेटेर एउटा समृद्ध रूपमा युवाहरूको एउटा गठन खडेर युवाहरूले पनि पोजिटिभ रूपमा एनआरएनलाई कसरी लिन्छन्, त्यो भिजन चाहिँ म निकाल्न चाहन्छु।
म यसै समयमा अथवा यसै सन्दर्भमा रहेर म जोड्न चाहे, कतिले चाहिँ गैर आवासीय नेपाली सङ्घभित्र एनआरएनभित्र सिन्डिकेट छ र केही पुराना पुस्ताका व्यक्तिहरू जो बस्नु भएको छ नयाँ पुस्तालाई इन्करेज पनि गराइँदैन भन्ने पनि कतिको कम्प्लेन छ। तपाईँको पनि विभिन्न समयमा यस्ता खालको अभिव्यक्ति आएका हुन्। यदि त्यस्तो सिन्डिकेट छ भने त्यो सिन्डिकेसनलाई रोक्नको लागि के गर्नुहुन्छ र कतिको छ नयाँ पुस्तालाई प्रोत्साहन, युवा पुस्तालाई प्रोत्साहन?
तपाईँ क्वेसन फेरि राम्रो आइसकेको छ, यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। अहिले मेरो पनि दिमागमा बल्झिरहेको क्वेसनमा यो एकदमै एक नम्बरमा पर्छ।
हजुर।
म हिजो एनआरएनएमा 5 वर्षदेखि मेम्बर छु, आबद्ध पनि छु, कतिपय प्रोग्रामहरूमा पनि चाहिँ इन्भल्भमेन्ट देखाएको छु।
हजुर। हजुर।
अहिले एज अ चाहिँ मेम्बर चाहिँ आज इलेक्सनको लागि चाहिँ बल्ल उठ्दैछु। तर यो होइन कि म एनआरएनमा थिइनँ पहिला म सबैलाई धेरैलाई चिन्छु पनि अस्ट्रेलियाको, प्लस आबद्ध भएर पनि हिँडेको हो। तर यो हिँड्दाखेरि पनि मैले धेरै कुराहरू चाहिँ मैले पत्ता लगाउन सकिनँ, बुझ्नुभयो नि।
हजुर।
त्यहाँ धेरै कुराहरू यस्ता यस्ता कुराहरू आए जुन चाहिँ मलाई भित्रै त्यसमा भित्रै छिरेर त्यसको भित्रै छिरेर चाहिँ मलाई चाहिँ एनआरएनएको के हुँदो रहेछ त भित्र, खै त यो फन्ड उठ्यो, यसको उठ्यो, फलानुको गर्यो, त्यो गर्यो, के चाहिँ हुँदो रहेछ, त्यो सिस्टम कसरी गइरहेछ त्यो बुझ्न मन लाग्यो। त्यसपछि अब सिङ्गल एउटा इन्डिभिजुअलले गर्ने, अब मैले के गर्न चाहेँ फर इक्जाम्पल है, मैले केही एउटा चाहिँ अब तपाईँको समाजसेवाको कुराहरू हुन्छ, तपाईँको चाहिँ एउटा कम्युनिटीको कुराहरू केही गर्न खोज्यो भने यहाँ औँला ठडाउने मान्छे, तपाईँ राम्रै कुरा गर्नुहोस्, राम्रै कुरा गरे पनि औँला ठडाउने मान्छे हुन्छ। त्यो हुँदाखेरि एउटा समाजमा एउटा चाहिँ अब तपाईँको चाहिँ एउटा यो एनआरएनएको साथ र हात समातेर म पनि अगाडि बढौँ, plus let's see what's NRNA is all about भन्ने चाहिँ मेरो भिजन।
होइन, मेरो प्रश्न अझ पनि त्यहीँ नै छ। पुराना पुस्ता अथवा भनौँ केही समयदेखि म उमेरलाई पनि जोड्न चाहेको होइन, संस्थाको अनुभवको हिसाबले म जोड्दैछु।
हजुर हजुर हजुर
जुन केही समयदेखि कार्यकालमा रहेर काम गरिसक्नु भएकाहरू, जुन पुरानो पुस्ता हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घका लागि, उहाँहरूको तर्फबाट तपाईँहरूको जस्तोको लागि साथ सहयोग छ कि छैन?
छ, म भन्छु छ, तर यस्तो हामीले युवाहरूको इनिसिएटिभ देखाउनुपर्छ।
हजुर।
फर्स्ट अफ अल लागेर लाग्नुपर्छ। हाम्रो पनि कस्तो छ भने मेन्टालिटी, पछाडि बस्छौँ होइन, कम्प्लेन मात्र गर्छौँ, ए बुढाहरू हो, यो हो त्यो हो, कम्प्लेन मात्र अलिकति बढ्यो। मैले नेगेटिभ कम्प्लेन होइन, अब हामी जाउँ, यदि त्यहाँ कसै गरे तपाईँलाई बुढाहरूले गरेको अथवा तपाईँले भन्नुभयो अघि बुढाहरू भनेर त्यो ऊ भन्नु उमेर मात्र पनि नतोकौँ होइन, त्यो भन्नाले एउटा अलरेडी भइसकेका मान्छेहरूलाई मात्र तपाईँले इन्डिभिजुअली उहाँहरू अब नयाँ मान्छे आउनुपर्छ भनेर तपाईँले त्यो तपाईँ क्वेसनमा राख्दा पर्दाखेरि चाहिँ हामी लाग्नु पऱ्यो नि त, हामी पनि त अगाडि जानु पऱ्यो नि त।
हजुर,
अनि पो उनीहरू हल्का अल्लाह ठिकै छ, भाइहरू आउनुभएको छ, अब it's time for us to step back, let them do the work, they have energy भन्ने पनि त पार्नु पऱ्यो नि त, होइन? हो कि भन्नु त?
पार्नु पर्यो। हो।
तपाईँलाई त्यस्तै चाहिँ अनि त्यो चाहिँ अनि त्यो ल लाग्यो, अब चाहिँ अब हामी पछाडि बस्ने कुरा मात्र गर्ने, अनि आफू चाहिँ नउठ्ने, आफू केही गर्ने नखोज्ने, पछाडि कम्प्लेन मात्र गर्ने बुढाको भन्नु भएन त। त्यही हिसाबले चाहिँ म चाहिँ अब लागेँ, म हेर्छु, भित्रबाट पनि अवलोकन पनि गर्छु, के चाहिँ हो त तपाईँको क्वेसनको सबै क्वेसन चाहिँ नेक्स्ट इन्टरभ्यूमा मैले राम्रो दिनेवाला छु।
अब अहिलेको यो करेन्ट विवादको कुरा गरौँ, विशेष गरी अहिलेको असन्तुष्ट पक्षहरूको कुरा भनेको मेम्बरसिप विभागका कुराहरू हुन्। विशेष गरी ग्रुप ग्रुप बनेर चाहिँ मेम्बरसिप मेम्बरहरू बनाइयो भन्ने कुराहरू पनि हुन् होइन? तपाईँले मेम्बर बनाउनु भयो कि बनाउनु भएन?
मैले बनाएको छैन, मैले पर्सनल्ली मेम्बर बनाएको छैन, मलाई फोन कल आएको पनि हो, मलाई मेम्बर बनाउनु पर्छ यो ऊ भनेर। अब यहाँ अब छ, म दुईटा तरिकाले लिन्छु। हेर्नुहोस्, हरेक कुराको मैले होइन, तपाईँहरूलाई पनि थाहा छ, हरेक कुराको पोजिटिभ र नेगेटिभ पक्ष हुन्छ।
हरेक कुराका हुन्छ।
बुझ्नुहोस् है, म मेम्बर बनाउने पक्षलाई पुरै फुल्ली नेगेटिभ पनि लिँदिनँ, बुझ्नु नि, फुल्ली नेगेटिभ पनि लिँदिनँ। तर यदि नियममा छ भने, यदि नियममा कोतारिएको, यदि चाहिँ एनआरएनको स्टेटको त्यो तपाईँको जुन चाहिँ अब संविधान भन्छ नि नेपालको, यहाँ पनि एउटा विधान हुन्छ नि, एनआरएनको विधानमा लेखिएको यदि विधानमा तिमी ल बनाउँछौ भने त्यो ललाई त काट्न भएन नि त, त्यो ल काटी काटी हिँड्ने, अनि त्यसपछि तिम्रो त्यो विधान कसरी विधान भयो त?
हजुर, विधान, विधान।
हो त्यो
जस्तै अब यसैमा म तपाईँलाई जोड्न चाहेँ, अन्तिम 3 दिनको समयमा 5000 भन्दा बढी सदस्य बनाइयो र त्यो स्वतःस्फूर्त रूपमा होइन, प्रायोजित रूपका लागि ल्याइएका मेम्बरहरू पनि हुन सक्छन् भन्ने खालका विवादहरू पनि आए, कति खालका बहसहरूमा त्यसलाई पुष्टि भएका पनि देखिए। यो तपाईँलाई के लाग्छ, के त्यो अन्तिम 3 दिनमा 5000 मेम्बर स्वतःस्फूर्त रूपमा आएका हुन् या कसैले बनाएका हुन्, या फिर यो मेम्बरसिपको यो विवादलाई समग्र रूपमा कसरी हेर्नुहुन्छ तपाईँले?
म यसलाई तपाईँको क्वेसन एकदम राम्रो छ यो विषयमा पनि, किनभने भएको हो होइन, सबैलाई थाहा भएको कुरा हो कि त्यसमा नाइनास्ती छँदै छैन, सही कुरो सही भन्नुपर्छ।
हजुर।
भन्दाखेरि तपाईँको मेम्बरसिप आयो तर सबै फोर्समै आएको भन्नेमा चाहिँ म एग्रिमेन्ट छैन। किनभने मान्छे कस्तो छ, हामी नेपालीको नै त्यो यो के भन्छ, यो सिस्टम, यो ब्रेन के भन्छ, यो हाम्रो सोसल नै त्यस्तै छ कि जे कुरा पनि लास्ट मिनटमा गर्ने। त्यसमा आएर चाहिँ हाम्रो यो मेम्बरसिप पनि ठिकै छ नि, लास्ट टाइम छ के भनेर लास्ट टाइममा हाल्ने मान्छेहरू पनि हुनुहुन्छ है, मैले धेरै देखेको छु, बुझ्नुभयो नि। यहाँ मेम्बरसिप बनाए त ठिकै छ, तपाईँले बनाएको पनि छ हो, त्यो पनि हो, तपाईँले त्यो आइएसपीको कुरा गर्नुभयो, उहाँ पनि विवादको कुराहरू होला, तर आफ्नो स्वइच्छाले पनि लास्ट मिनटमा गर्ने धेरै हजारौँ हुनुहुन्छ, हेर्नुहोस् है, बुझ्नु है। अनि अर्को कुरा यस्ताहरू पनि हुनुहुन्छ कि होइन दाइ मेरो त काम छ यस्तो छ, ल होइन तपाईँले गरिदिनुहोस् न, ल बरु म तपाईँलाई चाहिँ म तपाईँलाई हाल्दिनँ एकाउन्टमा चाहिँ गरिदिनुहोस् न, किनभने ऊ काममा छ 12 बजे अथवा को छ लास्ट मिनटमा। अनि ए भाइ, एउटा मेम्बरमा एनआरएनमा संलग्नता देखाउनको लागि एनआरएनमा प्रोत्साहन गर्नु भनेको नराम्रो कुरा चाहिँ होइन। फेरि त्यहाँ चाहिँ मैले अघि भनेँ नि, नराम्रो कुरा होइन हो। त्यस्तो तरिकाले कसैले चाहिँ फेरि तपाईँलाई फोन गरेर उ गरेर ल है तपाईँहरू चाहिँ छुट्न लाग्यो, तपाईँको मेम्बरसिप टाइम होला भने ए, किनभने कतिपय मान्छे तपाईँ हेर्नुहुन्छ कामको बावजुद, यसको दुनियाँथरीको बावजुद मान्छेको अब अस्ट्रेलियामा लाइफ बिजी छ, अब गर्दाखेरि त उहाँहरूलाई सम्झाउने मान्छे एउटा पोजिसनमा भएको मान्छेले चाहिँ झकझगाउने चाहिँ समय पनि त्यो हिसाबमा झकझगाएर बनाउनु भएको पनि छ। र तपाईँले भने जस्तै त्यो ऊ पनि भएको छ, त्यो समग्रमा लेख्दाखेरि चाहिँ त्यो धेरै
जस्तै अब गैर आवासीय नेपाली सङ्घकै तर्फबाट पनि र यसैसँग सम्बन्ध केही सदस्य र बाहिर बस्ने सदस्यहरूले पनि मेम्बरसिपका विवादलाई दुई पक्षमा हेर्नु भएको छ। एक पक्षले मेम्बर बन्नु भएको छ, त्यहाँबाट संस्थाकै फन्ड चाहिँ जम्मा भएको छ, लाभप्रद बन्ने भयो, आइसिसीका लागि पनि केही पैसा जाने भयो, स्टुडेन्ट वेलफेयरका लागि केही पैसा जाने भयो, जसले गर्दाखेरि पैसा त जम्मा भएको छ नि भनेर भन्ने एउटा पक्ष हुनुहुन्छ भने त्यसै समयमा अर्को पक्षमा रहेर डाटा सेक्युरिटीका कुराहरू हुन सक्छन्, इन्फर्मेसन लिकका कुराहरू हुन सक्छन् र त्यति मात्र नभइकन जब यो मेम्बरसिपकादेखि लिएर यी जुन विषयहरूमा आएका छन्, जब सिस्टमबाट नै करप्ट सिस्टमबाट सुरु भएको छ भने संस्थामा पछि माथि गइसकेपछि नेतृत्वदायी भूमिकामा गइसकेपछि फेभरिजमका कुराहरू आउँछन्, ग्रुपिजमका कुराहरू आउँछन् भन्ने कुराहरू पनि छन्। यसरी दुई पक्षले दुई तर्फबाट हेरिरहँदाखेरि यसलाई समग्र रूपमा तपाईँले भने जस्तै सकारात्मक पक्ष पनि छ, नकारात्मक पक्ष पनि छ, तर एउटा पक्ष एक पक्षले समातिरहेको छ, अर्को पक्ष अर्को पक्षले समातिरहेको छ भनेपछि दुईजना दुईटा खेमामा भइसकेपछि अब एउटा चाहिँ सत्य र एउटा चाहिँ असत्य हुनु पर्यो या त मध्यम मार्गी बाटो निस्किन पर्यो। तपाईँलाई के लाग्छ यो विषयमा?
मसँग त्यसको जवाब पनि छ हजुर मदनजी। मलाई के लाग्छ, अभियसली मेरो my point of view, अहिले जहिले जहिले भन्दाखेरि मैले my point of view भन्नु पऱ्यो।
हजुर,
My point of भ्यूमा के लाग्छ भने ठिकै छ, मेम्बरसिप बनेको छ, मैले अघि नै भनिसकेँ त्यस्ता त्यस्ता तरिकाले बनेको छ। ओभरनाइट सबै चाहिँ ओभरनाइट भने हाम्रो नै अलिकति अलिकति हामी पनि त्यस्तै खाले हौँ कि तपाईँ हामी पनि एउटा चाहिँ जेनरल रूपमा लिनुहोस् न, तपाईँ हामी छ भने ठिकै छ, लास्ट मिनटमा त्यहाँ गरौँला नि, केही बितेको छैन के अरे भनेर लिने मान्छे पनि हुनुहुन्छ। त्यो राम्रो तरिका छानबिन भएर यदि त्यसको विधान भन्नुभयो एक्ज्याक्टली हुनुपर्छ,
छानबिन हुनुपर्छ होइन? अहिलेको मेम्बरसिपको विवादमा यो छानबिन हुनुपर्छ।
हुनुपर्छ। अब उहाँले क्वेसन उठेको छ, मैले भने क्वेसन उठेको छ र क्वेसन निस्किएर अगाडि गइसकेको छ। जहिले पनि कुनै पनि अर्गनाइजेसनमा हेर्नुहोस् क्वेसन उठ्छ, हरेक कुरा गर्नु सक्छ, पोजिटिभ नेगेटिभ हुन्छ, नेगेटिभ उठ्छ, एउटा समाजमा विवाद उठेको त्यसलाई सम्बोधन गरिनुपर्छ। त्यो हो मेरो उद्देश्य, सम्बोधन गर्नुपर्छ।
हजुर,
अब तपाईँले छानबिन गरेर गर्ने हो कि
चुनाव अगाडि छानबिन भएन भने के हुन्छ?
त्यो त छानबिन गर्नु नै पर्छ। एउटा विधानमा लेखिएर यदि त्यो विपरीत काम भयो भने एउटा समाजको मान्छे उठाएको आवाज हो नि त।
भएन भने
एउटा एनआरएनको युवाहरूले सबैजनाले मिलेर मैले देखेको छु फेसबुकमा, एउटा दुईजनाले उठाएको आवाज होइन त्यो।
जस्तो अब यो विवाद यति माथिसम्म पुग्यो कि कतिले आलोचना पनि गर्नु भएको छ, कतिले प्रशंसा पनि गर्नु भएको छ, फेयर ट्रेड र इन्फर्मेसन कमिसनसम्म कुरा पुग्नु, यो चिजलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
मैले अब अलिकति देख्दाखेरि चाहिँ मलाई अलिकति फिल हुने चाहिँ फेयर ट्रेडमा पुग्यो अरे भन्दाखेरि चाहिँ अलिकति चिसो भयो ला है। म आफू पनि एनआरएन धेरै सम्मान गर्ने मान्छे हो, मलाई धेरै वर्षदेखि यो आबद्ध छु यो संस्थामा। मैले भने खराब पक्ष जहाँ पनि हुन्छ, तपाईँ हेर्नुहोस् न के कुराहरू हुन्छ। अमेरिकाको हेर्नुहोस् त, ट्रम्प प्रेसिडेन्ट हुने कुनै चाहिँ ऊ छ गतिलो केही छ भन्दाखेरि ऊ पनि हरेक चिजमा पोलिटिक्स हुन्छ, पोलिटिक्स हुन्छ, त्यसमा त्यसलाई नराम्रो भन्ने होइन, त्यसको राम्रो पुरा पोजिटिभ पक्ष लिएर जानुपर्छ भन्दाखेरि विवाद निस्केको हो।
हजुर,
विवादलाई समयमा मलाई त अचम्म लाग्छ कि अब कमिटीले सम्बोधन गरिनुपर्छ, मान्छेको आवाज हो, आवाजलाई दबाउनु हुँदैन, आवाजलाई त ल्याएर कति छिटो हुन्छ।
जस्तै तपाईँ पनि तपाईँले भने जस्तै मल्टी डाइनामिक, तपाईँ आफ्नो रियल इस्टेट इन्डस्ट्रीमा हुनुहुन्छ र हरेक सङ्घ संस्थामा डाटाका इस्युहरूलाई संवेदनशील रूपमा पनि लिने गरिन्छ र कति अहिले लगाइएका आरोपहरूमा अर्को एउटा आरोप भनेको संस्थाभित्र जो पदाधिकारी छन् उहाँहरूले आफ्नो चुनावी प्रचारका लागि र आफ्नो व्यक्तिगत स्वार्थका लागि संस्थाभित्रको डाटा प्रयोग गर्नुभयो र त्यही डाटाका आधारमा उहाँले कन्ट्याक्ट गर्नुभयो, मान्छेहरूलाई सम्पर्क गर्नुभयो। सबै डाटाहरू त कहाँबाट पाइन्छ? कम्पनीको डाटाबेसबाट। तपाईँले काम गरेको इन्डस्ट्रीमा डाटा सेक्युरिटीलाई कसरी लिइन्छ, तपाईँको व्यक्तिगत नजरमा यो कतिको महत्त्वपूर्ण हो र गैर आवश्यक नेपाली सङ्घमा कस्तो भइरहेको छ जस्तो लाग्छ डाटा सेक्युरिटीका विषयमा?
तपाईँले अहिले भन्नुभयो डाटा सेक्युरिटी यसरी चोरी भयो, यसै तरिकाले इलिगल, यसरी यो इलिगलै भन्नुपर्छ हेर्नुहोस् है, किनभने कसैको अनअथराइज्ड बिना प्रिभियस डाटालाई युज गरेर त्यसको युटिलाइजेसन गरेर तपाईँले आफ्नो चाहिँ व्यक्तिगत स्वार्थको लागि भने है, मैले सामाजिक स्वार्थलाई भने त्यहाँ फरक कुरा भयो, व्यक्तिगत स्वार्थलाई तपाईँको जित्ने हिसाबमा युज गर्नुहुन्छ भने that's illegal, that's रङ होइन, रङमा रङ भन्नु पऱ्यो, रङ हो, त्यो रङ चाहिँ गर्नु भएन।
हजुर, हजुर।
यदि त्यो रङ गरेको भए त्यसको त के काम हुनु पऱ्यो।
अब तपाईँको भिजनका विषयमा हामी जान चाह्यौँ। मलाई लिस्ट गरेर अथवा यो रोड म्यापका हिसाबले रोड म्याप देखाइदिनुहोस् मलाई तपाईँको।
म रोड म्याप धेरै नै सिम्पल छ, सिम्पल रूपमा भन्नुपर्दा रोड म्याप एकदमै सिम्पल छ। म आएको न्यू साउथ वेल्सको स्टेट युथ कोअर्डिनेटरको हिसाबमा आफ्नो इच्छा देखाएको छु।
हजुर,
म धेरै ठुलो गर्छु यो गर्छु भनेर म धाक लडाउँदैन, म भन्दैछु, भिजन निकाल्दैछु, त्यो गर्दा गरेको पनि होइन।
तपाईँको भिजन चाहिँ के हो स्पेसिफिकली? हजुर
मेरो भिजन अनुसार एज अ युथ कोअर्डिनेटर अब मैले के गर्न सक्छु त? अब तपाईँको युवाहरूलाई, युथ भन्दा त्यो युवा आउँछ, युवा समाजमा के चाहिँ भइरहेको छ, युवालाई फन्डिङ, अब तपाईँको चाहिँ अब कतिपयलाई नलेजको कमी छ हेर्नुहोस् हो, कतिपयलाई इन्भल्भमेन्टको कमी छ, एनआरएनको मात्र यो यसमा सम्मान उसमा बाँधी मात्र चाहिँ प्रोजेक्ट टाल्ने मेरो होइन।
हजुर,
त्यसो सबैलाई बाँधेर यो एनआरएनमा ल्याउनलाई युवालाई एनआरएनमा ल्याउने मात्र भनेर चाहिँ
जस्तै भइरहेका विवादहरूलाई पनि सम्बोधन गर्न आवश्यक हुन्छ। फर इक्जाम्पल, अहिले जुन संस्था गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियालाई संस्थालाई नै फेडरल स्ट्रक्चरमा लाने कुराहरू पनि आइरहेका छन्। फेडरल स्ट्रक्चरका कुरामा इम्प्लिमेन्टेसनका लागि धेरै खालका योजना पनि बनेका हुन्। यस्ता खालका कुराहरू जुन पेन्डिङ स्ट्रक्चर छन्, यस्ता स्ट्रक्चरहरूलाई अपलिफ्ट गर्नलाई के भिजन छ तपाईँको? कस्तो हुनुपर्छ संस्थाको स्ट्रक्चर?
मैले अघि पनि भने म लामो जान चाहन्न, म जे हो म त्यही नै बोल्छु, म जे सक्छु त्यो नै बोल्छु।
हजुर
मैले गरेर उ गरेर म यो एनआरएनए भित्र छिर्छु, अब युथ कोअर्डिनेटर उठेको छु, म जितेसी सबै चेन्ज गरिदिन्छु, म सिस्टम भन्ने होइन।
हजुर
म एनआरएनएको छाता मुनि छाता ओढेर हेर्नुहोस् है, विधानको नियममा एनआरएनएको नियममा बसेर काम गर्ने हो।
हजुर
यो चाहिँ युथ कोअर्डिनेटर मैले फलो गर्ने हो। सिस्टम अलरेडी नै राम्रो, हेर्नुहोस् मैले अघि नै भन्छु, एनआरएनए आफैमा नराम्रो संस्था होइन, यसमा राम्ररी नै लेखिएका छन् यसका विधान, तपाईँ पढ्नुहोस्, बुझ्नुभयो नि, यसमा राम्रै सबै चिज राम्रो छ, एकदम पोजिटिभ छ।
पालना नभएका रहेछन् अहिलेसम्म, होइन?
एक्ज्याक्टली हो। त्यसमा कसरी चाहिँ अब मैले चाहिँ त्यसलाई त्यो छाता ओढेर म कसरी चाहिँ त्यसलाई चाहिँ एउटा बाटोमा लाने?
म यो स्ट्रक्चर, संस्थाको स्ट्रक्चरको विषयमा तपाईँसँग कुराकानी गर्दै थिएँ, किनकि तपाईँ युवा भएका हिसाबले स्ट्रक्चरलाई पनि मेन्टेन गर्नका लागि नयाँ भिजनहरू लिएर आउन सक्नुहुन्छ, आफ्ना भिजनहरू राख्न सक्नुहुन्छ, होइन? जस्तै यो एनसिसी र स्टेटको जुन कुरा छ, यो टिमकै कुरा गर्ने हो भने, यसका समितिकै कुरा गर्ने हो भने अलि ठुलो स्ट्रक्चरमा गयो कि एउटा राजनीतिक दलको स्ट्रक्चर भन्दा पनि ठुलो भयो कि भनेर आलोचना गर्नेहरू पनि छन्। कस्तो हुन सक्छ स्ट्रक्चर एनआरएनएको, जसले गर्दाखेरि काम गर्न पनि सहज होस् र ती कामहरू प्रभावकारी पनि हुन सकुन्?
क्वेसन एकदम राम्रो छ, किनभने समाजमा अहिले एकदम उठिरहेको सबै एकदम समसामयिक क्वेसनहरू नै गर्नुभएको छ।
हजुर।
एकदम कस्तो छ भन्दाखेरि तपाईँको हेर्नुहोस्, मान्छेहरू दुई तिनवटा प्रकारको हुन्छ। हेर्नुहोस् है, कसैलाई पोलिटिक्स मनपर्छ है, पोलिटिक्स भन्छ, कसैले पोलिटिक्स जाँदा ए पोलिटिक्स खेल्यो ऊ हो, बुझ्नु नि। मैले भने नि, कसैलाई धर्म मनपर्छ, कसैले भन्छ ए हिन्दू धर्म, यो मुसलमान सबै यो के, अब धर्महरूको कुरा हुन्छ, यी धर्महरू ए बेकार छन् भन्ने मान्छे पनि छ, देख्नु भएको छ नि होइन। संसारमा हरेक किसिमका मान्छेहरू हुन्छन्, तर मैले काङ्ग्रेस बन्यो एमाले बन्यो भनेर त्यसलाई गलत भनेको भन्दिनँ कहिले पनि, बुझ्नुहोस् है। यो बन्यो, यो दल बन्यो, त्यो बन्यो, त्यो गल्तीपन त्यो होइन। गल्तीपन त्यहाँ आउँछ जब राम्रालाई छोडेर हाम्रालाई चुनिन्छ, त्यहाँ गल्ती हो।
मेरो अझ पनि मैले यो स्ट्रक्चर तपाईँको भावनालाई बुझिरहेको छु, तर पनि म केमा थिएँ भने यो जुन संस्थाको स्ट्रक्चर वाइज हुनुपर्ने मेम्बरहरू, इन्टर स्टेटका मेम्बरहरू जुन यो स्ट्रक्चर वाइज छ, यसलाई ठुलो भयो भनेर क्रिटिसाइज धेरैले गर्नुहुन्छ।
मेरो
कस्तो हुनुपर्छ?
कस्तो स्ट्रक्चर ठुलो कुरा गर्नुभएको तपाईँले, मलाई हल्का क्लियर गराउनुहोस् त।
जस्तै कमिटी, त्यसका पनि एक्जिक्युटिभ कमिटी, एक्जिक्युटिभ कमिटीका पनि एउटा फलोइङ टिमहरू, फेरि एनसिसीका टिमहरू, स्टेट कोअर्डिनेटरका टिमहरू, युथ कोअर्डिनेटरका टिमहरू, वुमेन फोरमका टिमहरू र यसकै पदाधिकारीहरू, यत्र धेरै स्टेट, यत्र धेरै स्टेटका state coordinator as a vice president, state coordinator रहन सक्लान् एज अ भाइस प्रेसिडेन्ट, एउटा संस्थाकै 5-7 जना भाइस प्रेसिडेन्टसम्म रहने र ती 5-7 जना भाइस प्रेसिडेन्ट अर्को वर्ष चुनावको लागि के प्रेसिडेन्टका लागि लड्छन्, जसले गर्दा 7-8 जनाको बिचमा लडाइँ हुन्छ, जसले गर्दाखेरि 4 जना क्वालिफाइड भए अनि त्यसमा एकजना मात्रै सिलेक्ट हुँदाखेरि 7 जनाले बोयकट गरे जस्तो फिल गर्ने, किनकि त्यो संस्थाले नै भाइस प्रेसिडेन्टको ठाउँ दिइसकेपछि उनीहरू परिपक्व त भयो नि त, नेक्स्ट स्टेप खोज्दै जान्छन्, नत्र स्टेप बाई स्टेप जान पनि सक्ने खालका सम्भावनाहरू हुन्थ्यो होला।
एक्ज्याक्टली
यी यावतका कुराहरूलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
हेर्नुहोस्, यदि मैले तपाईँले भन्नुभएको मेम्बर कसरी आइरहेको छ, अब त्यसमा चाहिँ एनआरएनका मेम्बरहरू, अब लाइक कमिटीका मेम्बरहरू भन्नुभयो होइन, मेम्बरहरू कमिटीका मेम्बरहरू, उठ्ने मेम्बर उम्मेदवारहरू धेरै भएका छन् भन्ने विषय, सांसद धेरै भए जस्तो भन्नु कुरा गर्नुभयो होइन, ठ्याक्कै बल्ल मैले बुझेँ।
हजुर, सांसद धेरै भए जस्तै भन्न खोज्यो। हजुर
अब सांसद धेरै भए जस्तो भन्ने विषयमा चाहिँ हेर्नुहोस्, अस्ट्रेलिया ठुलो छ आफ्नो देश पहिला, फर्स्ट अफ अल नम्बर 1 सुन्नुभयो, एनआरएन आफ्नो ठुलो संस्था पनि हो नम्बर 2 है। अब यसमा इन्ट्रेस्टेड मान्छे उम्मेदवारी धेरै आएको नराम्रो कुरा त पक्कै पनि होइन, बुझ्नुभयो नि। अब यसमा हरेक चिजमा सबै चिज क्वालिफिकेसन भन्ने कुरो भएको एकदमै राम्रो हो, बुझ्नुभयो नि।
हजुर।
क्वालिफाइड गरेर कुन चाहिँलाई लाने कुन चाहिँलाई नलाने भोटिङ सिस्टम भनेर किन आउँछ त नि। हेर्नुहोस् न, आज संसारैभरिमा कहाँ हाम्रो यहाँ मात्र भन्नुहोस्, हरेक चिजमा भोटिङ हुन्छ, किनभने मान्छेको पोल भन्ने नै सबैभन्दा ठुलो कुरा हो। अब बहुमतको जित भन्छ नि, त्यो हिसाबले दुई तिनवटा एक्स्ट्रा चाहिँ अब सेम पोजिसनको लागि निस्किनु भएको एकदम राम्रो पक्ष हो।
मैले तपाईँको कुरा बुझेँ, म प्रसङ्गलाई बिल्कुल बदल्न चाहेँ। अब म मेम्बरसिपकै विवादका विषयमा अझ तपाईँको तर्क र धारणा बुझ्न चाहेँ। जस्तै यो 8000 भन्दा माथि अथवा भनौँ 3 दिनमा मैले 5000 भनेपछि तपाईँले अघि भन्नुभयो हो, अन्तिम समयमा रस गर्ने मान्छेहरू पनि थिए हुनुहुन्थ्यो होला, अन्तिम समयमा कसैलाई आग्रह गर्ने पनि हुनुहुन्थ्यो होला।
धेरै नै हुनुहुन्छ, धेरै नै हुनुहुन्छ।
तर मेरो प्रश्न सठिक छ, यसको उत्तर अझ सठिक चाहन्छु म।
भन्नुहोस्।
के सम्पूर्ण मेम्बरहरू स्वतःस्फूर्त रूपमा आएका हुन् या केही प्रायोजित पनि हुन सक्छन्?
म यसै मसँग अप्सन मैले बुझिसकेँ, म इन्डिभिजुअल पर्सन हो, मैले आफैले फ्रेङ्कली गएर देखेको छैन।
तपाईसँग दुईटा अप्सन छ।
तर तपाईँहरू यो क्वेसन निस्केको छ समाजमा, म त्यसलाई रङ पनि भन्दिनँ, एकदम राम्रो पोइन्ट क्वेसन निस्केको छ, यसको छानबिन भएपछि बल्ल एन्सर आउँछ। म त एनआरएनमा छैन नि त।
किनकि तपाईँ यसरी उठिरहँदै हुनुहुन्छ, संस्थालाई साथ दिइरहनुहुँदैछ भनिरहँदाखेरि तपाईँलाई पनि फोन आएर पैसाको आग्रह गरियो अरे, साथको माग गरियो अरे, कतिसम्म सत्य हो यो कुरा?
पैसा फोन कल आउँछ, पैसा गरौँ, मेम्बरसिप बनाऊ, कस्तो छ एउटा प्याटर्न भने एउटा
फोन आएकै हो?
आउँछ
होइन, अब के आउँछ, मेम्बरसिपको समयमा आएकै हो भनेपछि के योजनाका साथ फोन आयो?
फोन आएकै हो, आएकै हो। यस्तो हुन्छ, कस्तो हुन्छ भने एउटा सबै मिलेर मैले भने नि हरेक चिजको तपाईँले नेगेटिभ लिन सक्नुहुन्छ। मैले भने
तपाईँले चाहिँ पोजिटिभ लिनुभयो।
मैले पोजिटिभ रूपमा लिएँ। सुन्नुहोस् न, मैले अर्को 5जना मेरो चिनेका साथीहरू, जुन कोही किचनमा सेफ हुनुहुन्छ काम, बुझ्नुभयो, कोही चाहिँ राति राति नाइट सिफ्ट गर्नुहुन्छ यार है, कोही चाहिँ यस्तो खाले मान्छेहरू हुनुहुन्छ, हरेक प्रकारका मान्छेहरू हुनुहुन्छ नि त हाम्रो साथीभाइ। मेरो त एकदम आत्मीय साथीहरू हुनुहुन्छ, कोही क्लिनिक काम गर्दै हुनुहुन्छ होला, कोही चाहिँ बिजनेसमा बिजी हुनुहुन्छ होला, सबैलाई डेडलाइन थाहा छैन। पहिला फर्स्ट अफ अल एनआरएनए यति चाहिँ जति भए पनि त्यति जति हुनुपर्ने त्यति एनआरएनए घुसेको छैन कि समाजमा। तपाईँ हामीलाई लाग्ने एनआरएनए हामी भने पनि मान्छेले त्यति सिरियसली लिँदैनन् कि त्यो त्यही कुरालाई चेन्ज गर्नुपर्ने छ। त्यही नै कुरा बिजेको देखेको। अनि मैले के भने के हुन्छ भन्दाखेरि फोन कल आउँछ, अब त्यसलाई पोजिटिभली लिएर मैले चाहिँ अब अलिकति मेरा साथीभाइहरूलाई नि मैले इन्सिस्ट गरेँ, मैले फोन गरेको, मैले पनि फोन गरेको, ए मेम्बर बन्नुहुन्न हजुर, के भयो, ढिलो भयो नि, ए हो र कहिले हो, उहाँहरूलाई थाहा छैन, डेडलाइन त भोलि हो नि त, गर्नु पऱ्यो नि त नि, ए ल ल ल म गर्छु, उहाँले आफै गर्नु।
मैले त्यो खालका मेम्बरसिप त बनाउन सकिएँ। मैले केही साथीहरू बाँकी रहेका छुटेका साथीहरू जति छन् उहाँलाई समेटेर मेम्बर बनाउनका लागि उहाँहरूको मेम्बरसिप फीको लागि भनेर यति हजार अथवा यति पैसा भनेर तोक्ने लागि जुन गरिन्छ नि कल, त्यस्ता कल आए कि आएनन् भनेको मैले आएनन्।
त्यस्ता कल चाहिँ मलाई आएन, त्यस्ता कल चाहिँ
र म प्रसङ्गलाई अलिकति बेग्लो बनाउन चाहेँ।
आएन। गराउनुहोस्
जस्तो अहिले जुन विवाद छ, जुन असन्तुष्ट पक्षहरू हुन्छ, यदि तपाईँ कुनै दिन गैर आवासीय नेपाली संघको अध्यक्ष या फेरि त्यस कार्य समितिको प्रभाव राख्ने व्यक्ति हुनुभयो भने यस्ता विवादहरू संस्थामा आइ नै रहन्छन्।
हजुर, हो एकदमै आउँछ।
यस्तो विवाद समाधानको लागि तपाईँको चाहिँ के योजना हुन्थ्यो?
स्योर। म यदि अहिलेको एनआरएनए को अब अध्यक्ष तपाईँले भनिहाल्नुभयो कुनै चाहिँ उमा भएको भए फर्स्ट अफ अल मैले अब हेर्नुहोस् विवाद आउँछ, म सरल विवादलाई अवलोकन गरेर, यहाँ त विवाद लम्बियो कि हेर्नुहोस् न, तपाईँ हामीले फेसबुकमा देखेका छौँ विवाद त यहाँ तपाईँको भन्नुहुन्छ, कसैले भन्छ 24 our ultimatum भनेछ, कसैले के के भनेछ, खास त यहाँ 24 our ultimatum छैन, क्लियर कट कुरा छ। यहाँ त तपाईँको चाहिँ साता साता गइसक्यो चाहिँ मैले चाहिँ अनि यहाँ चाहिँ अब त्यो जुन एउटा समाजबाट निस्केको क्वेसन हो नि त, खै त एड्रेस हो, एड्रेस कसरी ढिला सुस्ती भयो, खै त एड्रेस गर्ने मान्छे खै यहाँ चाहिँ त्यो नेतागिरी चाहिँ गर्ने ठाउँमा बस्ने, तर तपाईँहरूले एड्रेसलाई ढिलो भएको चाहिँ मैले देखेको हो। म भएको भए चाहिँ म चाहिँ वान डे सकल कमिटी मिटिङ आएर फोन कल गरेर यस्तो यस्तो क्वेसन आएको छ, किन हरेक क्वेसनमा हरेक समाजमा हरेक संस्थामा क्रिटिसिजम आउँछ। सबैभन्दा ठुला कुरा चाहिँ क्रिटिसिजमलाई चाहिँ कसरी मेन्टेन गरेर व्यवस्थापित तरिकाले लग्यो भने नै त त्यो समाजको राम्रो संस्था बन्ने हो नि त। अनि तपाईँको क्रिटिसिजमलाई यो गर्ने, यसलाई यता छोडिदिने, यसले भने के गर्छ र मलाई के उ गर्न सक्छ, त्यो इन्डिभिजुअल रूपमा जानुभन्दा नि क्रिटिसिजमलाई त मैले त जति सक्दो चाँडो एड्रेस गर्थेँ म भएको भए चाहिँ।
जस्तो तपाईँ रियल इस्टेटको पेसामा हुनुहुन्छ, बस्नको लागि घर हर कोहीको लागि आवश्यक चिज पनि हो र गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको लागि एउटा घरको आवश्यक छ, त्यो भनेको अफिस हो।
हजुर हो
त्यो तपाईँको भिजनमा पर्छ कि पर्दैन?
पर्छ, एकदमै पर्छ। मैले अहिले यसो मैले हल्का बुझ्दै गर्दाखेरि त्यो पनि एकदमै चाहिँ विषयमा आएको कस्तो छ भने first of all number 1 लिन्छु है म, नम्बर 1 NRN है, non residents NRN non residents Nepalese भयो होइन, नन रेसिडेन्स नेपालिजको यो अर्गनाइजेसन त आखिरी हाम्रो तपाईँको के भन्छ यसलाई चाहिँ नन प्रफिट अर्गनाइजेसन हो नि त, यसमा कुनै प्रफिट कसैले तलब खानलाई काम गरेको होइन, बुझ्नुभयो नि।
हजुर।
त्यही भएर त्यो भएर तपाईँको अहिले यहाँ त्यो नबसेको भए तापनि सुरुमा स्टार्टिङमा थिएन अफिस, म त्यो एकदम फ्रेङ्कली क्लियर छ। तर म फ्रेङ्कली त्यहाँ जोड्न लाग्छु, म जोडिहाल्छु, यसलाई फिनिस भ्याउँछु।
जस्तै यो भिजनकै कुरामा भए म अझै यो कुरालाई एक्सप्लेन भन्नुहोस् ल।
एनआरएन त्यो नन प्रफिट अर्गनाइजेसन भएर स्टार्टिङ भए तापनि आज संसारको सबैभन्दा ठुलो अर्गनाइजेसन भएको हिसाबले अस्ट्रेलियामा एउटा घर हुनुपर्छ, त्यसमा चाहिँ म पनि सामर्थ्य छु।
ल ठिक छ, तपाईँको यो कुरालाई मैले बुझेँ। अब म यसरी बुझ्न चाहेँ कि मलाई सठिकमा भनिदिनुहोस् तपाईँको 5वटा भिजन के, 1 2 3 4 5 गरेर भन्नुहोस्, मलाई त्यो एक्सप्लेन गर्न पनि आवश्यक छैन।
स्योर। नम्बर 1, जवान अहिले भर्खर अस्ट्रेलियामा आएर दुःख पाउनुभएको विद्यार्थीहरूको लागि एनआरएनको एजेन्डा के छ? नम्बर 2,
अनि त्यो एजेन्डामा चाहिँ तपाईँले के ल्याउनुहुन्छ?
एजेन्डा मैले के ल्याउँछु?
हजुर।
ठिक छ, एजेन्डामा विवादास्पद कुराहरू छ। हेर्नुहोस्, अहिलेका युथले दुःख केमा पाइराख्नु भएको छ, अब तपाईँको कसैको मेन्टल तपाईँको इस्यु देख्नुभएको छ, यी धेरै यावत कुरा ड्रग्स देख्नुहुन्छ, अब तपाईँको ग्याम्लिङ एडिक्सन छ, के छ, एजुकेसन कमी छ। सबैभन्दा मोस्ट इम्पोर्टेन्ट थिङ, नेपालबाट सिधै आउनुभएकोलाई वात्त 200 वर्ष अगाडिको देशमा अस्ट्रेलिया, बुझ्नुभयो नि, इमेजिन गर्नुहोस् न, एउटा वात्त आएको हो नि त हो। हिजो म आउँदाखेरि मलाई पनि एड्रेस गर्ने कोही छेउछाउमा बस्ने कोही अभिभावकहरू हुनुहुन्थेन, म आफैले बिल्डअप गर्नु पऱ्यो। म आज मैले जे जे गरेँ आफूले गर्नुपर्ने भयो, अलिकति बढी थियो प्रेसर। आजको समाजको केटा यङ उसलाई त त्यस्तो छैन नि त, आजको यङलाई त हामी छौँ नि त यार, हामीले के गर्ने हो त नि, हामी भएकै काम, हामीले एजुकेसन दिनु पऱ्यो नम्बर 1, बुझ्नुहोस् है, म सठिक मान्छु, नम्बर 1।
हजुर।
नम्बर 2मा तपाईँको सेकेन्ड जेनेरेसन आउँछ कि तपाईँको यहाँ देख्नुहुन्छ समाजमा, अब तपाईँको सेकेन्ड जेनेरेसन यङहरू चाहिँ धेरै भइसक्नु भयो।
हजुर।
अब अलि पहिले यसलाई 6-7 वर्षमै आइपुग्नु भएको पनि सेकेन्ड जेनेरेसनमा गनिन्छ, प्लसदेखि यहाँ जन्मिनु भएका चाहिँ यङहरू नै सेकेन्ड जेनेरेसन पर्नुहुन्छ।
हजुर।
सेकेन्ड जेनेरेसनलाई एनआरएनमा इन्भल्भमेन्ट गराउँदै गराउँदै उहाँहरूको पनि चाहिँ अब कम्युनिटी डेभलपमेन्टमा कसरी लैजाने, त्यो नम्बर 2 भयो। अब नम्बर 3मा म के गर्नु, मेरो भिजन के हो भन्दाखेरि म चाहिँ एनआरएनएमा छिरेर एनआरएनएमा के भइरहेको छ त, एनआरएनएमा हुन्छ के प्रक्रिया, बाहिरबाट त मैले सर्फेस हेरेको छु, भित्र त के के हुन्छ यहाँ सबैले क्रिटिसिजम मात्रै सुन्ने काम भयो मेरो पनि, बुझ्नु नि, फेसबुकमा हेर्ने उसले यो भन्छ उसले यो भन्छ, आखिर रियालिटीमा त के हो त नि, त्यो त त्यहाँभित्र नसोचे त थाहा पनि हुँदैन भनेर त्यहाँ जाने अर्को नम्बर 3 भयो है। नम्बर 4 ल्याउँदैछु। नम्बर 4मा चाहिँ के छ मेरो भन्दाखेरि हेर्नुहोस्, नम्बर 4मा मैले आफूले गर्न चाहेको दुई चारवटा कुराहरू, मलाई अहिलेको युवाहरूलाई तताउन मन छ, तताउने मन छ भनेको हिसाबमा, त्यो हिसाबमा तताउने होइन कि उहाँहरूलाई एजुकेसन वाइज, तपाईँको एउटा गोल वाइज कतिलाई भेट्छु कि मैले युवाहरूलाई, भाइ म क्रस क्वेसन गर्छु, भाइ के छ प्लान, के छैन दाइ, के गर्ने यस्तै गलत बोल्दै हुनुहुन्छ हजुरहरू भनेको युवा समय फेरि आउँदैन, तपाईँ 30 हुनुहुन्छ, 35 हुनुहुन्छ, त्यसपछि कहाँ जान्छ तपाईँको, बुझ्नुभयो नि। रमाइलो राख्ने, अभियसली यङ हुनुहुन्छ, रमाइलो गर्नु मलाई सबैलाई हो, बुझ्नु नि, एउटा सोसियलमा इन्भल्भमेन्ट हुनु लाग्छ, त्यो राखेर तपाईँले चाहिँ त्यो छोटो समयलाई निकालेर तपाईँले कसरी चाहिँ आफूलाई मोडिफाई गर्न सक्नुहुन्छ त नि, तपाईँले सानो एजुकेसनलाई लिएर चाहिँ तपाईँको कस्तो चाहिँ एउटा पहाड बनाएर आउनुहुन्छ, त्यो त तपाईँ सबै गर्ने चाहिँ जवानीमा हो क्या, तपाईँले बुढा आएर गर्छु भनेर भने धेरै टु लेट हुनसक्छ। त्यो एजुकेसन दिनु जरुरी छ, त्यो एजुकेसन दिनलाई म आएको एनआरएनमा एज ए युथ कोअर्डिनेटर।
तपाईँले यो भिजन राखिरहँदाखेरि तपाईँको व्यक्तिगत निर्णय संस्थामा कहिले पनि आवश्यक नहुन सक्छ या फेरि प्रभावकारी पनि नबन्न सक्छ।
हजुर,
यी मध्ये कति कुराहरू पारित होलान्, काम होलान्, कति नहुन पनि सक्छन्। भएन भने तपाईँको व्यक्तिगत रूपमा, व्यक्तिगत खण्डमा तपाईँले के प्रयासहरू गर्नुहुन्छ आफ्नो भिजनलाई तार्किक निष्कर्षमा पुर्याउनका लागि?
मैले अघि नै पनि भने मदनजी, एनआरएनए को भिजनै रङ होइन, होइन, तपाईँले बुझ्नु भएको छ, भिजन रङ छैन कहिले पनि है।
हजुर।
अब त्यसमा गएर त्यसको छाता ओढेर हिँडेपछि त्यसको भिजनलाई कसरी हामीले ल्याउन सकिन्छ, बुझ्नु नि, कसरी पोजिटिभमा, म त नेगेटिभको कुरै गर्दिनँ हेर्नुहोस्, म एकदमै आफू पनि पोजिटिभ बस्नु भयो, म त यो नेगेटिभनेस, म कसरी नेगेटिभलाई हटाउने मेन्टलमा।
नेगेटिभलाई हटाइरहन खोज्दाखेरि तपाईँ पनि एउटा व्यापारी, बिस्तारै तपाईँको रियल इस्टेट विस्तार हुँदैछ। तपाईँको टार्गेट भनेको पनि अस्ट्रेलियामा आएर पिआर लिइसकेका, केही समयदेखि बसिरहेका या फेरि नयाँ घर किन्न चाहने व्यक्तिहरू पनि हुन्। तपाईँ गैर आवासीय नेपाली सङ्घमा गइसकेपछि त्यस्तै व्यक्तिहरू 8-9 हजार 10-12 हजारसम्म मेम्बर पुगिरहँदाखेरि उहाँहरूको डाटा युज गरेर तपाईँहरूले आफ्नो स्किम बन्ने या भेटमा आफ्नो व्यापार व्यवसायलाई प्रबन्धन गर्न खोजाउने या फेरि त्यो डाटा मिसयुज गर्नुहुन्न भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ? बाहिर रहँदाखेरि ठुला कुरा गरे पनि संस्थामा गइसकेपछि आफ्नो व्यापारको यदि लाखौं लाख टर्न ओभर हुने तपाईँले देखिनु भयो भने मिसयुज गर्दिनँ मैले भनेर कसरी मेरा अडियन्सलाई तपाईँले निर्धक्क बनाउन सक्नुहुन्छ?
नमस्कार अडियन्सहरू, हजुर सबै सम्पूर्ण लुक्ला टिभी हेर्नुभएकोलाई म विजय पौलको तर्फबाट नमस्कार छ। पहिला मदनजीले भर्खरै एकदम राम्रो क्वेसन गर्नुभयो। म एनआरएनए अस्ट्रेलियामा एउटा आफ्नो बिजनेस प्रवर्धनको लागि आएको होइन। मैले कदापि यस्तो डाटाबेसलाई युज गरेर पैसा कमाउने मान्छेहरूलाई चाहिँ त्यो तपाईँको चाहिँ इन्फ्लुएन्स गरेर चाहिँ त्यो गरेर त्यो बनाउने मेरो मेन्टालिटी न हिजो छ, न अस्ति थियो, न आज नै हुनेछ, न भोलि हुन्छ। बुझ्नुभयो नि? म त्यो त्यस्ता खाले त्यसमा म पर्दै पर्दैन। हेर्नुहोस्, म हिजो बाटोमा म मेरो म्युजिकल मलाई त म्युजिक मनपर्छ, मेरो म्युजिकल ब्याकग्राउन्ड पनि हो। म हिजो बाटोमा म गिटार बजाएर गीत गाएर म विश्वयात्रा गरेर म यतिकै हिँड्छु भन्ने खाले भिजनको मान्छे हो म। मलाई तपाईँहरू म यस्तो डाटा मिसयुज गरेर ऊ गरेर करोडौँ कमाउ भन्ने न मलाई हिजो थियो, न आज छ, न भोलि हुनेछ सर। म यो पैसा कमाउने, यो पैसा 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 भन्ने चाहिँ त्यो छ नि, त्यो विषयमा म कहिले पनि छैन, म मिसयुज गर्दिनँ कहिले पनि।
पैसा अपरिहार्य चिज पनि हो, यसैमा पनि देखिन्छ। यसैमा पैसाकै विषयमा कुरा रहिरहँदाखेरि यसरी उम्मेदवारहरू तपाईँहरू जस्तो युवाहरू अगाडि आइरहँदाखेरि पछाडि केही सङ्घ संस्थाले आफ्नो प्रायोजन व्यक्तिगत स्वार्थ या संस्थागत स्वार्थका लागि पनि सहयोग गर्ने गरेको र सहयोग लिने गरेको देखिन्छ भने कोही चाहिँ विभिन्न संस्थालाई प्रतिनिधित्व गर्दाखेरि त्यहाँ गैर आवासीय नेपाली सङ्घसम्म पुग्छन् र तपाईँलाई चिन्ने कतिले मल्टी डाइनामिकको तर्फबाट चाहिँ तपाईँलाई प्रायोजित गरेर अगाडि ल्याइएको हो भन्ने कुरा पनि आएको छ। केही छ त्यहाँ मल्टी डाइनामिकको हात तपाईँलाई यहाँ अगाडि आउनसम्मलाई?
मल्टी डाइनामिक हात सर्वप्रथम अस्ति फोन पनि आएको यो विषयमा मलाई, मल्टी डाइनामिकमा बिजनेस गर्नुभयो, रजिस्टर्ड छ हजुरको, अब त एनआरएनमा लाग्नुहुन्छ, अब त फाइदा हुन्छ नि हजुरलाई, मान्छे सान्छे चिन्नुहुन्छ, अब घर बेच्नुहुन्छ, यो बुझ्नुभयो नि, क्रिटिसिजम आएको हो कि त्यो, बुझ्नु नि, यसरी आउँछ क्रिटिसिजम।
हजुर हजुर
किन हरेक कुराको पोजिटिभ नेगेटिभ छ। म मेरो सोच छ उसले चाहिँ म चाहिँ अब मलाई एक्लै गर्न अलिक अप्ठ्यारो भयो, म एनआरएनए संसारको सबभन्दा ठुलो छातालाई समाउँछु, म चाहिँ त्यसमा के गर्छु भनेर म चाहिँ लाग्ने।
हजुर।
अनि यहाँ पछाडि चाहिँ के आउँछ भने तपाईँको ऊ बिजनेस गर्यो, अब पैसा कमाउनु पऱ्यो नि, ऊ एनआरएनमा लाग्यो, त्यस्ता मान्छेहरू आउँछ नि समाजमा।
तपाईँको चुनावी अभियान चाहिँ कस्तो चल्दैछ?
मेरो चुनावी अभियान होइन, कसैको पनि चुनावी अभियान अहिले चल्ने बेला भएकै छैन, सिधा कुरा फ्रेङ्कली।
कहिलेबाट सुरु हुन्छ?
यो चुनावी अभियान जब तपाईँको चाहिँ एउटा चाहिँ न्यू साउथ वेल्स स्टेटले जब चाहिँ मलाई चाहिँ as a proper youth coordinator भनेर मेरो एउटा चाहिँ छाप निकाल्छ नि जब, अनि ल alright, this is time for you to do यो मार्केटिङ प्रमोसन। अब कसरी चाहिँ अभियसली एउटा चुनावी प्रचार प्रसार सबैले गर्नुपर्छ, यो चाहिँ एकदम चाहिँ नेचुरल चाहिँ फेनोमेनन हो, गर्नु नै पर्छ। त्यो हिसाबमा जब मेरो अथोराइज हाम्रो एनआरएनको दाजुहरूले उहाँहरू चाहिँ मलाई पठाउनुहुन्छ तब म लाग्छु, अहिले चाहिँ केही पनि छैन।
मल्टी डाइनामिकमा लागेर बिजनेसम्यान पनि बन्नु भएको छ, गैर आवासीय नेपाली सङ्घमा आबद्धता देखाउन चाहेर सामाजिक नेता पनि बन्नु भएको छ,
हजुर, नेता नभनौँ, एउटा म साधारण मान्छे भनौँ, सिङ्गर।
कहिलेकाहीँ गीत सङ्गीतमा लागेर गीताङ्गे पनि बन्नु भएको छ भने कहिलेकाहीँ फेरि अन्य सामाजिक कार्यक्रम गरेर प्रोत्साहन दिलाउने काम पनि गराउनु भएको छ स्कुल लगायतका प्रोजेक्टमा।
हजुर, विवाह भएको छैन, यस्तै छु।
विवाह भयो तपाईँको?
अब यसको क्वेसन पनि म तपाईँलाई हल्का म अलिकति थोरै लम्बाइमा है त, तपाईँ छोटो क्वेसन गर्नु, विवाह भयो भन्नुभयो, म तपाईँलाई थोरै दिन्छु।
बस हुन्न।
यस्तो हुँदो रहेछ कि हेर्नुहोस्, अब कस्तो हो भन्दाखेरि तपाईँको यी सारा कुराहरू समेट्दै लिएर हिँड्दा आफ्नो बिजनेस अब सबै कुराहरू लिएर हिँड्दाखेरि तपाईँको कता कति कता कति हेर्नुहोस्, यो समय नै मिलेको छैन कि यो
कोही छ कि छैन तपाईँको सपनाको राजकुमारी?
अहिले छैन भन्नुपर्छ।
कति हुनुपर्छ तपाईँको सपनाको राजकुमारी?
यति भनेर यसको
तपाईँको परिकल्पना कस्तो छ?
ठिक छ, यसको यति भनेर चाहिँ त्यसको आइडल लाइक पिक्चराइजेसन चाहिँ मेरो चाहिँ ब्रेनमा त्यस्तो बनिसकेको छैन। तर एउटा स्वच्छ चाहिँ राम्रो दिलको राम्रो मनको चाहिँ अब बुझ्नुभयो नि मैले भन्नु, मलाई त समाजसँग सोसल हुने खाले मान्छे मनपर्छ।
जस्तै as a young businessman र इन्टरप्रेनर पनि भनौँ होइन, तपाईँलाई प्रपोज त आउँछ होला नि कतिको?
आउँछ अलिअलि, नआउने त होइन, अलिअलि आउँछ, तर अब त्यही त नि, अब कतिपय कसरी आउँछ, अब के कस्तो कस्तो आउँछ, अब त्यसमा पनि अब समय पनि कसरी अब त्यो त्यही हरेक धेरै कुराहरू हेर्नुपर्छ।
आउँछ पर्पोज आउँछ?
विवाह भन्ने विषयमा त तपाईँले यसलाई चाहिँ अलिक साइडमा राखौँ क्या।
होइन, पर्पोज त मैले भने नि पर्पोज त आउला होइन। जस्तै अब कतिको चाहिँ के हुन्छ भने नेपालमा गर्लफ्रेन्ड या फेरि बुढी राख्ने र यहाँ अस्ट्रेलियामा चाहिँ सिङ्गल हो भन्दै हिँड्नेहरूको पनि धेरै भेटियो।
हजुर, ए अच्छा, भेटी भेटी त्यस्तो छैन सर, मेरो त्यस्तो छैन।
त्यस्तो त
म त्यस्तो मैले भने नि, म एउटा खुला किताब हो, कोही पनि आउनुहोस्, मलाई पल्टाउनुहोस्, जति पढ्नु पनि सक्नुहुन्छ, खुला किताबै हो। हजुरको हरेक क्वेसनको जवाब दिन्छु मैले। मसँग केही पनि लुका ढिपी छैन, मसँग त्यहाँ हुने, म तपाईँलाई लुकाएर यहाँ छैन भन्ने त्यो भन्ने मेन्टल उसको मान्छे चाहिँ म कहिले पनि होइन। म खुला किताब हो, मसँग छैन। म अब एउटा मेन्टल्ली
सिडनीमा त्यस्तै खालका विवाद बेला बेलामा आइ पनि राखेका छन्।
आउँछन् छन्। अब म
तपाईँले गीत मिठो गाउनुहुन्छ अरे, आज मेरो यस कार्यक्रम नेपाल टकमा पनि तपाईँको आवाजलाई म समेट्न चाहेँ। कुनै एउटा गीत सुन्न चाहन्छु तपाईँको आवाजमा।
कहाँ गीत गाउने हो र?
हजुर, पक्कै पनि हो,
पक्कै हो, गीत गाउनु त मैले सोचेकै थिइनँ फेरि आज तपाईँ मदनजीले फेरि मलाई
किनकि तपाईँको गीतमा पनि त्यस्तै खालको अभिरुचि रहेको रहँदाखेरि जानकारी पनि भयो, त्यसैले म चाहन्छु कि तपाईँले
गीतमा त जोडिदिनु भयो। हजुर, ओहो ल, गीतको लागि त ल ठिक छ, गाउने नै हो।
हस् गाउने नै हो।
ल त्यस्तो रेडी त छैन, कुन गीत गाउने होला त? एउटा अब देशको समाजको कुरा भएको बेलामा एउटा देशै सम्बन्धी एउटा गीत गाउँ, देशभक्तिकै सम्बन्धी गीत गाउँ।
हस्,
कतिको स्वर मिल्छ केही कुनै छैन कि नि। बनेको छ पहराले यो छाती मेरो, बर्गेको छ छहरा, रगतमा मेरो पखेरुमा जन्मे पाखुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। यति नै राखौँ सर।
अर्को एउटा अन्तरा पनि सुनौ।
अर्को गीत गाउनुपर्छ क्या खै, म त्यस्तो प्रिपेयर त मैले सोचेकै थिइनँ, तपाईँले ठ्याक्कै राखिहाल्नुभयो, ठिकै छ। यसमा पनि कुनै पनि चिजलाई एउटा सानो ऊ भयो भने एउटा आउटलाइन हुन्छ, तपाईँले झ्याप्प ल्याउनु भयो, ठिकै छ। म फेरि त्यसलाई पनि नाइ भन्दिनँ। अर्को, खोसेको रोचीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न। मैले लिरिक्स चाहिँ त्यहाँबाट बिर्सेँ, अब फेरि दोहोऱ्याउँछु त।
हस्,
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा, रगतमा मेरो पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
मिठो छ तपाईँको आवाज। अब हामी कार्यक्रमको निकै अन्त्यमा छौँ।
धन्यवाद। हजुर
अन्तिमको समयमा म तपाईँलाई केही सटिक कुरा सोध्न चाहेँ।
सुन्नुहोस्,
तपाईँलाई म तपाईँकै भविष्यवाणी गर्न लगाउन चाहन्छु। तपाईँ जित्नुहुन्छ?
जित्नु के भविष्यवाणी विषयमा जित्नु खोज्ने मैले?
जस्तै गैर आवासीय नेपाली सङ्घको चुनाव हुँदैछ, त्यस विषयमा भविष्यवाणी गर्नुहोस् आफ्ना आफैले।
हजुर, यस तपाईँ मेरो इलेक्सनमा मैले जित्छु कि जित्दैन भनेर अहिले भविष्यवाणी गर्नु
मलाई के जित्न नि सक्छु जित्न नि सक्दिनँ होइन कि जित्छु होइन जित्दिनँ, प्रश्न भनिदिनुहोस्, एउटै गर्नुहोस् मलाई।
म तपाईँलाई दुईवटा कुरा गर्छु। नम्बर वान सुन्नुहोस्, म उठेको हो, मैले म नेपालीको छोरो,
हजुर, मैले बुझेँ तपाईँको मनमा तपाईँले भन्न खोजेको कुरा मैले बुझिसकेको छु, त्यही भएर मैले तपाईँको धारणा बुझेको होइन, एउटा भविष्यवाणी गर्न लगाएको।
भविष्यवाणी त अब हेर्नुहोस्, भविष्यले नै बताउँछ सिधा कुरा। यो त्यतिकै भविष्यवाणी गरेर म जित्छु यहाँ गरेर घमण्डी गर्ने कुरा भन्दा नि, अब मलाई हजुरहरूको माया र हजुरहरूको ट्रस्ट गेन गर्नलाई आएको हो।
जित्नु भयो भने
हजुरहरूले नै मलाई जिताउने हराउने के गर्ने त्यो त जिम्मा सबै हजुरहरूकोमा छ। अब हजुरलाई ठिक लाग्छ मैले जित्नेछु, अनि ठिकै छ, यो केटाले केही गर्दैन।
जित्नुभयो भने तपाईँले के आधारमा जित्छु जस्तो लाग्छ, त्यो पनि मलाई सटीकमा भनिदिनुहोस्।
मलाई एउटा कन्फिडेन्टको हिसाबमा लिनुहोस् होइन, मलाई कन्फिडेन्ट लाग्छ मेरो विचारमा चाहिँ। अब त्यो म प्राउड भन्दा नि कन्फिडेन्स हिसाबले चाहिँ म हेर्नुहोस्, म कन्फिडेन्ट छु। मलाई भोलि तपाईँ मलाई कति चाहिँ आज पनि चाहिँ कति क्रस क्वेसनहरू पनि गर्नुभयो, मलाई यस्तोमा केही पनि डर छैन। न मलाई तपाईँले हिजो अस्ति नै कुरा भएको थियो हाम्रो यो प्रोग्राम गर्ने बारेमा, प्रिपरेसन चाहिन्छ सर भन्नु, म प्रिपरेसन चाहिँदैन, म दिलबाट जे आउँछ त्यो उकाएर बोल्ने मान्छे हो। लेखेर उ गरेर तपाईँलाई इम्प्रेसन गराउने समाजमा गएर चाहिँ उ गर्ने त्यो मेरो मेन्टालिटी नै छैन। म त जे हो त्यही फ्रेङ्क भन्ने मान्छे भएको हुनाले मलाई देख्नुहुन्छ। म मेरो खुद्दा किताब आज जो जसले पढ्नुभयो, प्लस तपाईँको अब लुक्ला टिभी हेर्नुभएकोले हेर्नु भएको होला, प्लस तपाईँको पछाडि मलाई चिन्नु भएको दाजुभाइ साथीहरूले पनि चिन्नु भएको छ, विजय यस्तो छ, यसले समाजमा केही गर्छ, यसलाई भोट दिउँ भनेर भोट दिनुहुन्छ, मैले अवश्य जित्नु नै छु।
एनआरएनए गैर आवासीय नेपाली सङ्घ कस्तो हुनुपर्छ तपाईँको विचारमा?
म यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर मेरो भिजन पोइन्ट भन्नुपर्दाखेरि नि मदनजी, एनआरएनएले विधान एउटा राम्रै बनाएको छ, बुझ्नुभयो नि, मैले हल्का बुझेअनुसार। अब नियम र दायरा कायदामा रहेर सबैले मिलेर सबैजनाको हितको काममा गर्ने हो भने यहाँ केही चेन्ज गर्नुपर्ने त्यस्तो पनि भाष अब हो, अलिकति अभियसली समयअनुसार त सबै चेन्ज गर्नुपर्छ है, त्यो भन्नु खोजेको चेन्जै नगर्ने भन्नु खोजेको होइन, समयअनुसार त हामीले चेन्ज गर्नुपर्छ।
हजुर,
अब सिस्टम तपाईँको कति कोरिलेसन भएको छ, भर्खरै अहिले तपाईँले कुरा गर्नुभयो कति कोरिलेसनको कुराहरू आइरहेको छ, तपाईँको चाहिँ मिसयुजको कुराहरू आइरहेको छ, त्यस्ता त रोक्नु परिहाल्यो, रोक्नु परेन।
पर्यो।
अनि गलत कुरा काम हुन दिने, अनि चाहिँ पछाडि पछाडि गलत गर्ने, अनि त्यसपछि अनि you expect from the community to say good thing about NRA, wrong. What about you do right thing? पिपुलले त आफै आवाज निकालेर वाह वाह गर्नु पऱ्यो नि त। हरेक चिजको वाह वाह गर्ने को? तपाईँ। तपाईँले गरेको कामले आज मदनजी, मदन कोइराला कति राम्रो बोल्नुहुन्छ समाजमा, कति राम्रो प्रेजेन्टर हुनुहुन्छ, कस्तो राम्रो प्रश्न गर्नुहुन्छ, what a great personality भनेर मदन कोइरालाले चिनिन्छ समाजमा। त्यो त तपाईँको पर्सनालिटी बनाएको है। तपाईँले गएर म राम्रो छु, म मदन हो ऊ भनेर त कसैले भन्दै हिँड्नुहुन्न, मैले तपाईँलाई धेरै समयदेखि चिनिन्छ भनेर तपाईँको पर्सनालिटी तपाईँलाई चिनाउने त तपाईँको कामले हो नि त हजुर। भन्दाखेरि एनआरएले यस्तो काम गर्नु पऱ्यो कि मान्छेलाई वाह वाह भन्ने बनाउनु पर्छ भन्ने चाहिँ मेरो चाहिँ भिजन हो।
आजको यस प्रभावकालीन समयमा यहाँसम्म आएर आफ्नो विचारधारा र हाम्रा प्रश्नहरूको उत्तर दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद हजुर। मलाई पनि लुक्ला टिभीहरू सबै टिमहरूलाई एकदमै धन्यवाद, मलाई यति समय दिनुभयो, एउटा मेरो चाहिँ समय निकालेर मलाई यहाँ टिभीमा इन्टरभ्यू लिने चाहिँ लाइक टाइम दिनुभयो, त्यसको लागि धेरै धन्यवाद मदनजी होइन। अनि धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद हजुर, सबै टिभी हेरेर बस्नुभएकोलाई नि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्छ विजय पौल र उहाँसँग हामीले आज उहाँका व्यक्तिगत र साथसाथै संस्थागत रूपका कुराहरू गर्यौं। विशेष गरी गैर आवासीय नेपाली संघमा युवाको प्रवेश र उहाँको इच्छा र साथसाथै अहिलेका संस्थामा भइरहेका विवादका विषयहरू उहाँहरू भएको भए अथवा युवाको सोच्ने तरिकाले चाहिँ कसरी समाधान गर्न सकिन्छ र अबको नेतृत्व कस्तो हुन सक्ला र संस्थागत प्रक्रियाका विकासहरू कसरी गर्न सकिएलान्, साथसाथै उहाँको व्यक्तिगत कलालाई पनि प्रस्तुत गराउने तपाईँको माझमाको हाम्रो जमर्को आजको कार्यक्रममा प्रस्तुत गरिसकेका छौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौं, जसले गर्दा आगामी दिनहरूमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईको माझमा लिएर आउन सकौं। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। आजका मेरा अतिथि विजय पौल, साथसाथै दर्शक र साथसाथै यस कार्यक्रमलाई साथ दिने तपाई सम्पूर्ण शुभचिन्तकहरूलाई धन्यवाद दिँदै लुक्ला टिभीको कार्यक्रम नेपाल टकबाट प्रस्तुता म मदन कोइराला पनि बिदा माग्न चाहन्छु। तपाईको समय शुभ रहोस्। हवस् त, नमस्कार।